जस्तो के छ तपाईँको पाँडेजी?
के हुनु र हो नरसिंह, चुलो छ, दाउरा छ, पकाउने भाँडा कुँडा छन्, तर खाने अन्न छैन। यस्तै हो।
गरिबको पीडै यस्तै हो पाँडेजी, कराई छ अन्न छैन।
के गर्नु त नरसिंह, अब आफूले भने जस्तो जिन्दगी नहुने रहेछ त भाइ। आफूले भने जस्तो हुने भएदेखि तँ दाम्नाको सातवटी छोरी जन्मिँदा पनि एउटा छोरो जन्मियो त ल।
पाँडेजी जस्तो फेरि एकपटक कोसिस गरेको छु, हेरौँ के हुन्छ।
मेरी आमै नि यो उमेरमा पनि अझै मेरी आमै नि हो र। अनि कति महिनाको भयो नि नरसिंहजी?
त्यस्तै 3 महिना जतिको भयो पाँडेजी।
3 महिनै भएको हो भनेदेखि चाहिँ मसँग एउटा विधि छ हे नरसिंह, तैँले त्यो विधि अप्नाइस् भनेदेखि चाहिँ तेरो पक्का छोरो हुन्छ ल।
जस्तो कस्तो विधि हो पाँडेजी?
कस्तो भनेदेखि नि यता सुन।
जस्तो मैले तपाईँले भने जस्तै गर्ने भएँ पाँडेजी, अहिले म लाग्छु ल।
हस्। हे भगवान, मैले सिकाएको विधि अनुसार हे नरसिंहको छोरै भइदियोस् प्रभु। हेरौँ अब के हुँदो रहेछ।
दिदी, वाक वाक गर्दै हुनुहुन्छ त, ग्यास्ट्रिक बढ्यो कि क्या हो?
ग्यास्ट्रिकले कहाँ हुनु नि नानी, आफै बुझ न।
राम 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 राम, तपाईँ फेरि पनि आमा बन्दै? यो उमेरमा आमा भन्दा बच्चा र आमा दुवैलाई खतरा हुन्छ।
त्यो त थाहा छ नि नानी, आफ्नो कुरो केही गरे मान्दैनन्। सात सातवटी छोरी छन् त भन्यो, एउटा छोरो त चाहिन्छ चाहिन्छ भन्छ। आफ्नै बुढाको लेडे ढिपी भएपछि कसको के लाग्दो रहेछ र बहिनी? अनि तपाईँ त्यहाँ के बनाइरहनु भएको छ?
जस्तो यो जडी हो रमा।
होइन, दही पो घोल्न लाग्नु भएको जस्तो छ त। अब रात हिपिनास भएको मान्छेले दही खान्छन् त?
जस्तो यो मेरा लागि होइन रमा, तिम्रो लागि। रमा जस्तो स्वाट्ट पारिहालौँ त।
हे भगवान, कसको कसको कुरा सुनेर आउँछन् बुढा, के के खान्द्या हो यो? खान्न म त यस्तो
जस्तो छोराको सवाल छ यहाँ।
जबरजस्ती खानुपर्ने।
चुप रमा। रमा स्वाट्टै स्वाट्टै रमा। जस्तो छोरा जन्मियो रमा। अब
यस्तो खाने छोरो जन्मिन्छ होला नि।
यो जडी हो।
के भयो रमा?
के हुनु नि, जे नहुनु थियो त्यही भयो। असर्ती बुढा हिजो बेलुका जबरजस्ती के औषधि खुवाएको मलाई, बच्चा खेर गयो नि, छोरै रहेछ।
जस्तो छोरै रहेछ रमा।
नरसिंह, खुवाइस त मैले बताए अनुसारको ओखती रमालाई।
जस्तो त्यही ओखती खुवाउनाले यहाँ छोरो खेर गयो।
खेरै पो गो। मलाई पनि थाहा पाउनु थियो त्यो ओखती खुवाउँदाखेरि के हुन्छ भनेर। बच्चा खेर पो जाँदो रहेछ है। मलाई थाहा दिएकोमा नरसिंहलाई धन्यवाद है त।
जस्तो त्यो औषधि खुवा भन्ने यही हो रमा।
अब अर्को टराई गर्नुहुन्थ्यो होइन?
डुबायो यसले।
भयो भयो भयो, आत्तिनु पर्दैन, ठिक हुन्छ, सब ठिक हुन्छ, आत्तिनु पर्दैन।
आफूलाई कस्तो गाह्रो भइरहेछ।
छोरो
नरसिंह दाई
जस्तो छोरो नै भएको मेरो।
भयो भयो, ल राम्रो छ। औषधि पसलमा गएर यो औषधि ल्याइहाल्नुहोस्।
हस्
फेरि को मरो यो? को यो हेर त?
नरसिंह काका।
नरसिंह होइन होला। हेलो नरसिंहजी, किन फोन गर्नुभयो होला?
पाँडेजी, तपाईँ हामी सबैलाई बधाई छ।
बधाई? के को बधाई? किन बधाई हामीलाई?
जस्तो मेरो छोरो जन्मियो,
मेरी आमै नि छोरो नै पो जन्मियो।
यो खुसियालीमा गाउँका सबैलाई खबर गरेर रिसोर्टमा लगेर टन्न खुवाउनु पर्यो पाँडेजी। जति बिल उठ्छ म तिर्छु।
रिसोर्टमा खाएको बिल तिर्ने होइन त? ल ल ल ल ल।
ल पाँडेजी।
जयन्ती, नरसिंहको छोरो जन्मियो रे, रिसोर्टमा खाएको बिल सबै तिर्दिन्छ अरे।
बल्ल टन्नै चामलको भात खान पाइने भयो।
जामना, रिसोर्टमा गएर चामलको भात होइन, साप्रा लुच्नु पर्छ। लै।
ओए पाँडे, यो पार्टी चाहिँ के को उपलक्ष्यमा हो?
अब यो चाहिँ कस्तो हो भनेदेखि प्रत्येक महिनाको 8 गतेका दिन मैले सम्पूर्ण गाउँलेहरूलाई बडा भोज खुवाउने निर्णय गरेको छु। हो, त्यसकै उपलक्ष्यमा हो नि हो, होइन त?
8 गते भन्या छ, बडा भोज भन्या छ, त्यत्तिकै हसुर हुन्छ भोज। भोज खानालाई केही उपलक्ष्य चाहिएन?
ए च्वाचे, तँलाई खान पनि अबदेखि कारण चाहियो होइन? तँ खाने भए खुरुक्क खा, खान मन छ कि छैन तँलाई?
खान मन त भइहाल्छ नि, खान मन नभए यहाँ आउँथे।
खान मन छ भने खुरुखुरु खाने, खान मन छैन भनेदेखि बाटो लाग्ने, त्यही हो। नागाहरू सित्तैमा खान पाएपछि हेर हसुरेका। खाओ खाओ खाओ।
खाना त खाइहाल्यो, तर पैसा चाहिँ तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न पाँडेजीले?
चुप, अपमान गर्ने होइन पाँडेको। यहाँ यो पाँडेले दिएको बडा भोज हो। यहाँ आज म पैसाको खोलो बगाइदिन्छु। पैसाको के चिन्ता भयो र, होइन? खाउँ।
ल आमा, नाभी मलमहरू सबै पहिले लगाइदिएछ, यो बेला बेलामा खोप दिन चाहिँ नभुल्नु नि फेरि।
नानी
ल सबै छ।
रमा, अन्तिम एक टराई मार्नाले छोरो जन्मेन त?
जन्मिन्छ छोरो, तिमी बौलाएर हिँड्छौ भनेर छोरो जन्म्यो भनेको नि। हाम्रा आठौँ सन्तान पनि छोरी नै जन्मिने।
पाँडेजी,
ल अब हामी सबैजना गाउँलेहरू मिलेर यो हर्ष बढाइको उपलक्ष्यमा खानपिनको कार्यक्रम चाहिँ सक्यौँ। चाँडोभन्दा चाँडो तपाईँ त्यो बिल तिर्नको लागि पैसो बोकेर यहाँ आउनु पर्यो रिसोटा।
जस्तो
हजुर।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। जति असुर्नुभयो सबै तिर्नुहोला। धन्यवाद।
साथीहरू, साँच्ची यो पार्टीको आयोजना चाहिँ कसले गरे अरे?
के भन्छ पाँडे, यो पार्टीको आयोजना तैँले गरे होइन?
ठिक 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 ठिक, यो पार्टीको आयोजना च्वाचेले नै गरे हो।
हे के भनिस् अरे?
के भन्छ होइन, यो सबै बिलको पैसो तिर्ने, खुरुक्क घर जाने, उहाँ भित्तीले रक्षालाई उडाइदिइसक्यो होला।
हे?
यसो तागतिलो कुरो केही खान पाए हुन्थ्यो।
सकिँदैन रमा।
नरसिंह दाई, छोरीको लागि बधाई छ तपाईँलाई।
एउटा कुरा नि, छोरो जन्मेको भए बधाई, जस्तो छोरी जन्मिँदा के को बधाई?
छोरी जन्मेर होइन नरसिंहजी, तपाईँको जेठी छोरीले अवार्ड जितेछिन्, त्यसैको लागि बधाई भनेको।
बुवा, म अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगितामा प्रथम भएँ नि। मैले अब प्रधानमन्त्रीको हातबाट सम्मान पाउने भएको छु नि। सम्मान थाप्न तपाईँ पनि जानुपर्छ है।
तपाईँको छोरीले पुरै गाउँको इज्जत राखिन्, छोरी हो नि त तपाईँको जस्ती।
रमा, जस्तो छोरी त चाहिने रहेछ, मिल्छ भने अर्को पनि एउटा छोरी जन्माऊ, के छ विचार?
देख्नुभयो त छोरीले पनि इज्जत कतिको राख्दा रहेछन् भन्ने कुरो। खालि छोरो छोरो भनेर 8वटा छोरी जन्माएर यिनीहरूलाई अब राम्रोसँग पालन पोषण गरेर पढाएर हुर्क्याए भइगयो नि। छोरी अर्को जन्म।
जस्तो अब गर्ने त्यही हो रमा।
छोरा हुन् वा छोरी दुवै बराबरी।